आदरणीय दर्शकवृन्द नमस्कार, म भीम किराँती लिम्बूको तर्फबाट तपाईँ अहिले हेर्दै हुनुहुन्छ भीम किराँती लिम्बू युट्युब च्यानल, त्यसै गरी भीम किराँती याक्थुङसा फेसबुक पेज अनि भीम किराँती पालुङवा र भीम किराँती पालुङवा लिम्बू फेसबुक आइडीबाट कोशी प्रदेश नम्बर 1 को पुनः नामाङ्कन सङ्घर्ष समितिले आज झापा जिल्लामा यानि कि झापा जिल्लाको बिर्तामोड सिटी सेन्टरमा कोशी प्रदेश नाम खारेजीको लागि 1501 जना पहिचानको युवा दस्ता घोषणा बृहत सभा गरिरहेको छ। यो बृहत पहिचानको युवा दस्ता घोषणा सभाको प्रत्यक्ष प्रसारण संक्षिप्तमा म यहाँहरूलाई देखाउन लागिरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै युट्युब च्यानल भीम किराँती लिम्बूलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला अनि मेरो फेसबुक पेजलाई पनि फलो र लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु र यहाँहरूलाई विषयवस्तुतर्फ लान चाहन्छु। अहिले तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न जात जातिको सांस्कृतिक प्रदर्शन भइराखेको छ, यानि कि सांस्कृतिक नाच चाहिँ प्रदर्शन भइराखेको छ। तपाईँले यसै क्रममा हेर्न सक्नुहुन्छ यहाँ राई जातिको साकेला। अबको केही छिनपछि मार्च पास गरेर सिटी सेन्टरदेखि मुक्तिचोक हुँदै अथवा पुलको रोडलाई परिक्रमा गर्ने र कोण सभा गर्ने कार्यक्रम रहेको छ र साथै त्यसको लागि युवा दस्ता तयारी अवस्थामा भइसकेको छ र भन्दा भन्दै युवा दस्ता सिटी सेन्टर अगाडिको रोडमा निस्किसकेको छ र अब नारा जुलुस गर्दै सिटी सेन्टरदेखि मुक्ति चोक हुँदै अदुवा पुलसम्मको
विरोधी होसियार
लागि युवा दस्ता परिक्रमाको लागि निस्किएको छ। तपाईँ हेर्न सक्नुहुन्छ दर्शकबिन।
मान्दैनौ, कोशी प्रदेश मान्दैनौ, कोशी प्रदेश मान्दैनौ। पहिचानको लागि युवा जिन्दाबाद, पहिचानको लागि युवा जिन्दाबाद, पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार।
तपाईँहरू यहाँ छेउ साइडमा देख्नुहुन्छ नेपाल आर्मी यानि कि नेपाल सुरक्षाकर्मीहरू तपाईँहरू देख्दै हुनुहुन्छ। साथै हजारौँको सङ्ख्यामा पहिचानवादी युवादेखि लिएर वृद्धासम्मको यो र्याली तपाईँले हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा।
पहिचानको लागि युवा जिन्दाबाद, पहिचानको लागि युवा जिन्दाबाद। शहीद पदम कुमार लिम्बू लाजेङ अमर हुन्, शहीद पदम कुमार लिम्बू लाजेङ अमर हुन्। पहिचानको लागि युवा जिन्दाबाद, संयुक्त सङ्घर्ष समिति जिन्दाबाद।
र यो र्याली बीएनसी टिचिङ हस्पिटल अगाडि पुगिसकेको छ। पहिचानको लागि युवा जिन्दाबाद, संयुक्त सङ्घर्ष समिति जिन्दाबाद, शहीद पदम कुमार लिम्बू लाजेहाङ जिन्दाबाद लगायत तपाईँले नारा सुनिराख्नु भएको छ पहिचानवादीहरूको। एकदमै राम्रो दृश्य, हजारौँ मान्छेहरूको सामु पहिचानवादी सङ्घर्ष समितिले प्रदेश नम्बर 1 को नाम कोशी हटाउनुपर्छ भन्ने माग राखेर चाहिँ आन्दोलन गरिरहेको छ। यो राम्रो दृश्य तपाईँले हेर्न सक्नुहुनेछ। एकल जातीय उपनिवेश मुर्दाबाद, पहिचानको आन्दोलन जारी छ। पहिचानको आधारमा प्रदेश नम्बर 1 को पुनः नामाङ्कन गर भन्ने नाराहरू तपाईँले गुन्जिराखेको हेरिरहनु भएको छ, सुनिराख्नु भएको छ। यो चर्को घाममा पनि पहिचानवादीहरू आफ्नो पहिचानको निमित्त कुनै पनि चर्को घाम नमानिकन सहजै रूपमा आफ्नो पहिचानको निमित्त बिर्तामोडको यो सडकमा, तातो सडकमा आन्दोलन गर्नको लागि उपस्थित भएका छन्। बुढादेखि वृद्धासम्म हुनुहुन्छ। दर्शकबिन, यो र्याली बिर्तामोडको चर्चित स्थल मुक्ति चोकमा पुगिसकेको छ। तपाईँले पनि हेरिरहनु भएको छ, हेर्न सक्नुहुनेछ। र म तपाईँलाई अदुवा पुलको दृश्य देखाइराखेको छु। अदुवा पुलको छेउ साइडदेखि यो र्याली घुमेर माथिल्लोपट्टिको साइडमा गएर कोण सभामा परिणत हुनेछ। र यो कोण सभालाई पहिचानको शीर्षस्थ नेता यानि कि सङ्घर्ष समितिको शीर्षस्थ नेताहरूले, केन्द्रीय नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। र यहाँहरूले देख्दै हुनुहुन्छ पहिचानको लागि युवा दस्ता। म तपाईँलाई एउटा सुन्दर दृश्य देखाउन लागिरहेको छु। पहिचानवादी युवाहरूले ट्राफिक प्रहरीलाई पनि यहाँ सहयोग गरिराखेको छ। यो सुन्दर दृश्य म तपाईँहरूलाई देखाउन लागिरहेको छु। यहाँ हेर्नुहोस् त, पहिचानवादी युवाहरूले।
माथिल्लो साइडमा भएको यो दुईवटा सवारी, एउटा पूर्वाञ्चल क्यान्सर अस्पतालको रहेछ र अर्को एउटा हाइलक्स गाडी छ। तपाईँले कृपया यो
र तपाईँले क्यामेराको दृश्यमा पनि हेर्न सक्नुहुन्छ पहिचानको लागि युवा दस्ता शहीद पदम कुमार लिम्बू लाजिहाङ अमर रहन् भन्ने प्लेट कार्ड लिएर युवाहरू उपस्थित भएका छन्। अर्को एउटा सुन्दर दृश्य पनि देख्न सक्नुहुन्छ। यहाँ नेपाल पुलिस, नेपाल आर्मी, सशस्त्र प्रहरी बलले पनि आज यस कार्यक्रमलाई सुरक्षा दिइरहेको छ। यहाँहरू देख्न सक्नुहुन्छ। र यहाँहरूलाई मैले सवारी साधनको दृश्य पनि थोरै देखाइरहेको छु। यो अदुवा पुलमा हो, छेउ साइडतिर यो निकै सुन्दर छ यो दृश्य पनि। यहाँहरूले देख्दै हुनुहुन्छ शहीद पदम कुमार लिम्बू लाजेहाङ अमर रहन् भनेर लेखिएको फोटो फ्रेम। र अब कोण सभा हुनेछ। कोण सभालाई पहिचानवादी शीर्षस्थ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उक्त सम्बोधन म अर्को भिडियो मार्फत यहाँहरूलाई देखाउने छु। ओहो, तपाईँले भीम किराँती लिम्बूलाई पनि यो दृश्यमा देख्नु भएको छ। र सुन्दर दृश्य पछाडि सांस्कृतिक नाच किराँत राई यायोखाको तर्फबाट एकदमै सुन्दर दृश्य नाच तपाईँले हेर्न सक्नुहुन्छ। भर्खरका युवाहरूबाट, युवतीहरूबाट संस्कृतिको जगेर्ना स्वरूप यो नाच प्रस्तुत गरिराख्नु भएको छ। तपाईँले फेरि पनि देख्नुभयो भीम किराँती लिम्बूलाई। र कोण सभा सकेर पुनः सिटी सेन्टरतर्फ र्याली गइरहेको छ। दृश्यमा भीम किराँती लिम्बू देख्दै हुनुहुन्छ। दर्शकबिन, आजको प्रत्यक्ष प्रसारण यही सकिएको छ। यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्टमा प्रतिक्रिया जनाउनुहोला। अहिलेसम्म हेरिदिनु भयो यहाँहरू हेर्नुहुने सबैलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।